सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किएको र त्यसलाई माथि उठाउन उचित कदम चाल्नुपर्ने आवाज आइरहेको बेलामा सुन्दरहरैंचा नगरपालिकाले नगरभरिका विद्यालयको अनुगमनलाई कडाइ गरेको छ। सुन्दरहरैंचा नगरपालिकाका उपप्रमुख धनमाया तामाङको नेतृत्वमा आइतबार गएको नगर स्तरीय टोलीले विभिन्न विद्यालयमा पुगेर अनुगमन गरेको हो। अनुगमनका क्रममा देखिएका कमी कमजोरीलाई निराकरण गर्ने सम्बन्धित निकायलाई आफूहरूले सचेत गराएको नगरपालिकाका उपप्रमुख धनमाया तामाङले जानकारी दिइन्। सो अनुगमन टोलीमा नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिहर घिमिरे, कार्यालयका सदस्य उर्मिला शर्मा रिजाल लगायतको सहभागिता रहेको थियो। जनशक्तिको अभावको बावजुद पनि अनुगमनलाई निरन्तरता दिइरहेको शिक्षा शाखा प्रमुख हरिहर घिमिरे बताउँछन्। अनुगमनमा पुगेको नगरपालिकाको टोलीसँग बालबालिका तथा शिक्षकहरूले आआफ्नो जिज्ञासा समेत राखेका थिए।